Title sponsor Sign Design and Print. Powered by Riona Group. Troll partner Troll Butwal. Education partner Get Guidelines Education Consultancy Private Limited. Sponsor partner Rupandehi Dental Clinic. Sign Job Link. Second Hand Butwal. Riona Family Rent Car. Event partner Prarambha Production.
आजका कुरा विथ राजीव भूषाल। आजका कुरा विथ राजीव भूषाल।
हेलो, हाय, नमस्ते। तपाईँलाई फेरि पनि स्वागत छ कार्यक्रम आजको कुरामा। आज कुरा लिएर आएको छु म तपाईँको आफ्नो साथी राजीव भूषाल। आज म चलचित्र महापुरुषको बारेमा कुरा गर्नेछु। महापुरुषको चलचित्रको रिभ्यू गर्नेछु। चलचित्र के कस्तो बनेको छ त्यसको बारेमा आज बहस हुनेछ। हेर्नुहोस्, चलचित्र महापुरुष मुभीको रिभ्यू लागौँ एउटा रिपोर्टतिर।
कमेडी जनराका हिट निर्देशक प्रदीप भट्टराई र हास्य व्यङ्ग्य महारथी महजोडीको गठजोडो पक्कै पनि दर्शकले भरपूर हाँसो मनोरञ्जनसहित उत्कृष्ट चलचित्रको अपेक्षा गर्दछन् महापुरुषबाट। दर्शकले सोचे भन्दा केही पृथक यस अर्थमा छ कि यसले हाँसोमा भन्दा आँसुमा बढी जोड दिएको छ। लेखक निर्देशकले भावनामा महापुरुष एक मध्यमवर्गीय एकल बुवाको कथा हो। आफ्ना सन्तानका निम्ति जीवनको ऊर्जाशील समय र सपना खर्चेका उनका निम्ति दुनियाँ भनेकै सन्तान हुन्। जेठो छोरो एक निजी स्कुल चलाएर बसेका छन्। उनी लेखक पनि हुन्। कान्छो छोरो भने विदेश पलायन हुने कोसिसमा छन्। उनीहरूको घर सहरको एक गल्लीमा मात्र छैन। त्यस टोलका आफ्नै नीति नियम छन्। आदर्श टोलमा धेरै थोक आदर्श छन्, तर टोलले फलामे गेट भन्दा बलियो र अग्लो गेट बनेर त्यही कथित आदर्श ठिङ्ग उभिएको छ, जसलाई उभाउन सिङ्गो टोलको आदर्श नै भत्काउनु पर्नेछ। र आदर्श टोलको आदर्शले सधैँ भनिरहन्छ, तिम्रो इच्छा आकांक्षा र रहरहरू त्यही आदर्शको पर्खा। बुवाको भूमिकामा रहेका हरिवंश आचार्य कान्छो छोरासँग छन्, तर भित्रभित्रै रित्ता छन्, बाहिर बाहिरै भरिएका छन्। सन्तानका लागि आफूलाई बिर्सिएका छन्। कान्छो छोराको विदेश जाने चक्करमा एक युवतीसँग भेट हुन्छ। समयान्तरमा उनीहरू विवाह पक्का हुन्छ। जेठो छोरो भगवान जस्ता मेरा बुवा पुस्तक लेखिरहेका छन्। पुस्तकमा बाका आदर्शहरू समेटिएका छन्। तर कथामा ट्विस्ट त्यति बेला आउँछ जब छोराहरूलाई आदर्श पढाएर बुढो भएका बुवाले थिएटर कलाकार गौरी मल्लसँग प्रेम बस्छ। आफैभित्र एक्लो भएका बुवाले आफूलाई एक्लो ठान्न छाड्छन्। वर्षौंदेखि छोराहरूका मुस्कानका निम्ति गुमेको उनको मुस्कान फिरेर आउँछ र आफ्नै जीवनलाई रङ्गीन देख्न थाल्छन्। तर आदर्श नगर टोल र आदर्श छोराहरूका निम्ति यो पाच्य हुँदैन। न कान्छो छोरीका दुलहा हुन लागेकी युवतीको परिवारलाई नै पाच्य हुन्छ। यही घटनाक्रमले निम्ताउने परिणति कथामा घुमेको छ महापुरुष। अब केही सैद्धान्तिक कुरा गरौँ। सिनेमा मेकरले दर्शकलाई बक्स अफिस मात्रै सोच्ने कि चेतनाको भण्डार पनि? दर्शकले टिकट किनेर मनोरञ्जन मात्रै लिन्छन् कि सिनेमामा यथार्थ खोज्छन्? समाजलाई सिनेमाले यथास्थितिमा राखेर हेर्नु पर्छ कि गतिशीलता र दर्शकलाई कहाँ राखेर मेकरले सिनेमा बनाउन वा उक्त सिनेमाले दर्शकलाई के का लागि हेर्छ? महापुरुष हेरेपछि उम्जिने सवाल हुन् यी। सिनेमा सकिसकेपछि हलबाट लुकुर लुकुर निस्किँदै गर्दा यी सवालमा जवाब कनी कुथी त पाउलान्, तर हित मर्दो जवाबका लागि धेरै थोक सकस भने अवश्य हुनेछ। फिल्ममा सुरुमै सडकको ब्रेकमा ब्रेक लगाएको छ। बुवालाई बोकेर हिँडिरहेका कान्छो छोराको बाइक सडकको ब्रेकरमा ठोक्किन्छ। बुवा त्यहीँ पछारिन्छन्, तर छोरो सरर जान्छ। भले पार्किङ गर्ने बेला मात्रै झस्किन्छ, पछाडि बसेको बुवा खै। निर्देशक प्रदीप भट्टराईले महापुरुषमा यस्तो पत्यार नलाग्ने दृश्यहरू अरू पनि छन्। बाइकमा पछाडि बसेको मान्छे तल खसिसक्दा पनि थाहा नपाउने सिनेमामा मात्रै सम्भव होला, तर भट्टराईले त्यही ब्रेकरलाई अर्को सिनमा सुन्दर तौरले प्रयोग गरेका छन्। कथा निकै अगाडि बढिसकेपछि जब कान्छो छोरो त्यहीँ ब्रेकरमा आइपुग्छ, उसको बुवा नभए पनि उसको बिस्तारै बाइक चलाउँछ। उक्त दृश्यले बुवा बाइकमा नभए पनि उसको मनभित्र यसरी गरिसकेका छन्, उसलाई कुनै पनि ब्रेकरले पछार्न सक्दैन र सिनेमाको समाप्ति र सुरुवातको सङ्केत त्यही नै ब्रेकर हो। सिनेमाको अर्को सिनमा कान्छो छोराले बुवाकी प्रेमिकालाई फोनमा धम्काउँछ। त्यसको परिणाम के हुन्छ भने बुवा रातारात गएर प्रेमिकालाई घरमा ल्याउँछ। तर त्यो घटना आदर्श टोलका लागि जायज चिज हुँदै होइन। यदि बुवालाई भगवान बनाएर पुस्तक लेखिरहेका जेठा छोरा विदेश जाने तयारीमा रहेको कान्छो छोराका लागि पाच्य हुने सवालै रहेन। मध्यराति घरमा आएकी बुवाकी प्रेमिकालाई छोराहरूले घरबाट निकाल्छन्। बुढेसकालले छोएकी महिला कसैको प्रेममा भएकै कारण झमझम पानी परिरहेको बेला घरबाट निस्कन बाध्य हुन्छन्।
जाने कहाँ हो टुङ्गो छैन, पुग्ने कहाँ हो ठेगाना छैन, र पनि पानीमा रुच्दै आदर्श टोलबाट बाहिरिन्छिन्। एकल पुरुष र महिलाप्रति परिवार र समाजले हेर्ने दृष्टिकोण अझैसम्म पनि उस्तै अनुदार छ भन्ने पक्कै झल्काउँछ यो दृश्यले। तर एउटी अबला नारीलाई मुसलधारे पानी परिरहँदा साँझमा घरबाट लखेटिएकी दृश्य चाहिँ विभत्स नै लाग्छ। जति कठोर भए पनि नेपाली समाज साँझमा आएको पाहुनालाई यस्तो व्यवहार गर्न हदसम्म चाहिँ विकृति भइरहेकै छैन। स्क्रिप्टमा त्रुटि, प्राविधिक कमजोरी यथार्थ हुँदाहुँदै भावनात्मक रूपमा सिनेमाले दर्शकलाई कता कता च्वास्स छोइरहन्छ। बुढेसकालमा तिनै सन्तानले वृद्धाश्रम पुर्याएकाहरूले सिनेमा हेरे कस्तो भावनात्मक उछाल आउँदो हो। बुवा आमालाई चिसो सिमेन्टको चिसो ओतमा राखेर युरोप अमेरिका पुगेकाहरूले सिनेमा हेरे सबभन्दा पहिला कसलाई सम्झाउँदो हो? भावनात्मक कोणबाट सिनेमाले दर्शकलाई छुन्छ, बा आमाको त्यागलाई सम्झाइदिन्छ। सिनेमामा कथित आदर्शका निम्ति छोराहरूले आफ्नो पितालाई बन्धक जस्तै बनाउँछन्। बुवाले खुसी खोज्छन्, बुवाको मुस्कान खोज्छन् र अस्पतालको बेडसम्म पुर्याउँछन्। तर शिक्षित छन् दुवै छोरा, त्यस्ता सन्तान त्यति निर्दयी कठोर बन्न सक्छन् र? दर्शकले मनमा प्रश्न उब्जन सक्छ। सायद त्यति गुज्रिसकेको छैन नेपाली समाज। सामान्य तरिकाले क्यामेरा चलाएको महापुरुषमा अत्याधिक संवाद चलाइए पनि ती काव्यिक छन्। कवितात्मक संवादले दर्शकलाई छुन्छ। घरिघरि अनावश्यक लाउड प्रप्सले मिठो संवादलाई स्पष्ट पार्न सकेको छैन। तर प्रेम र आफ्नोपनको खोजीमा हिँडेको बुवाको कथालाई मिहिन ढङ्गले सिनेमामा उतार्न निर्देशक भट्टराई सफल छन्। जात्रामा कथालाई जति मिठो र आकर्षक तवरले बुनेका छन्, त्योभन्दा महापुरुषमा कम देखिन्छ। दर्शकलाई बढी भावुक बनाउन खोज्दा पनि खाली ठाउँहरू प्रशस्त छाडिएका छन्। ठिक्क भावुक बनाउन खोजेको भए झनै सुन्दर देखिन सक्थ्यो। सिनेमामा नव अभिनेता अरुण छेत्रीले अभिनयमा अब्बल साबित हुने लक्षण देखाएका छन्। नव अभिनेत्री अञ्जना बराइलीको अभिनय ठिकठाकै छ। हरिवंश मदनकृष्ण श्रेष्ठले आफूलाई पात्रमा फिट राखेका छन्। जेठो छोराको भूमिका नवीन्द्र सिंह बानिया गजब छन्। गौरी मल्लको अभिनय सदाबहार सुन्दर छ। समग्रमा महापुरुष पारिवारिक बसेर हेर्न लायक सिनेमा हो। यसभित्रका कमी कमजोरी र त्रुटिहरूले चलचित्रलाई उत्कृष्ट बनाउनबाट चाहिँ रोकेको छ।
चलचित्र महापुरुषको तपाईँले रिभ्यू हेर्नुभएको छ, के कस्तो लाग्यो तपाईँले त्यो कमेन्ट गर्नुहोला। तर तपाईँ कुन ठाउँदेखि हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। त्यतिकैसम्म तपाईँको साथी आजको कुराबाट बिदा हुन चाहन्छु। जय सिनेमा, जय नेपाल।